हाम्रो त फगिङ गराइ कस्तो छ भनेदेखि रोडको छेउमा, घरको त्यो रोडको छेउछेउमा गयो, जहाँ एक्सेस छ त्यहाँ गरियो। अब त्यहाँ लामखुट्टे छ कि छैन हामीलाई थाहा छैन। अब मानिलिउँ यस्तै झारमा गएर कसरी गर्ने त भित्रभित्र होइन, लामखुट्टेले जस्तो अप्ठ्यारो परेपछि ऊ लुक्नु त गइहाल्छ, आखिर वासस्थानभन्दा बाहिर जान्छ। त्यही भएर यो फगिङ चाहिँ इन्भाइरोमेन्टल हिसाबले पनि त्यति राम्रो छैन। एकदमै व्यापकै भयो भने जताततै गर्न सक्ने अवस्था आयो भने हामी गर्न सक्छौँ, एउटा त्यो। अनि अर्को एउटा चाहिँ ट्याब्लेटहरू हाल्न सकिन्छ, केमिकल ट्याब्लेटहरू हाल्न सकिन्छ, तर लर हाल्ने कहाँ भन्ने कुरा आयो कि त्यो एकदमै महँगो पर्न आउँछ। पर लिटर तपाईँको करिब करिब 20, 25, 30 रुपियाँभन्दा बढी पर्न आउँछ होला। अब त्यो लहर कहाँ लहर चाहिँ हालिदिने, यत्रो यत्रो सानो सानो सोर्समा चाहिँ डेङ्गीको चाहिँ लार्भाहरू भेटिएको छ होइन, त्यसमा लहर हाल्न सक्ने अवस्था हाम्रो छैन। अब अर्को उपाय भनेको झुल वितरण हो। झुल वितरण पनि सबैले गर्न नसक्ने भनेको हुनाले हामीले हस्पिटल लेभल, हामीले योभन्दा अघिल्लो वर्ष गरेका थियौँ, सायद चाँगुनारायण नगरपालिकाले पनि पाएको थियो होला। एउटा एउटा हस्पिटललाई चाहिँ जहाँ केस छ त्यहाँ चाहिँ ल 4वटा हस्पिटल जतिलाई चाहिँ गरौँ न भनेर हामीलाई 150वटा जति झुल आएको थियो। त्यो 150वटा झुल चाहिँ हामी त्यहाँ वितरण गऱ्यौँ। त्यो किन वितरण गऱ्यौँ भने कम्तीमा बिरामीलाई चाहिँ त्यो झुलभित्र राख्यो भने अन्त अरूलाई टोकेर अन्त सार्न सक्दैन भन्ने। तर त्यो पनि 100% सक्सेस चाहिँ होइन, किनभने डेङ्गीमा चाहिँ ट्रान्सओभरियन ट्रान्समिसन भनेको पहिल्यै छ। पहिला त्यो टोकेकोलाई बिरामीलाई नटोके पनि त्यो लामखुट्टेमा छ, भर्खरै जन्मेको लामखुट्टेमा पनि यदि चाहिँ ऊ पहिला चाहिँ उसको आमा बाउलाई डेङ्गीको भाइरस थियो भनेदेखि उसको बच्चामा अलरेडी मान्छेलाई नटोके पनि आइसकेको हुन्छ कि त्यसले सार्छ। त्यो पनि पूर्ण रूपमा त होइन, तर हामीले केही हदसम्म चाहिँ कम गर्न सक्छौँ। हामीसँग कुनै समुदायमा डेङ्गीको बिरामी नै थिएन, त्यो समुदायमा डेङ्गी भाइरस भएको त्यो लामखुट्टे नै थिएन भनेदेखि त्यसले काम गर्छ भन्ने हिसाबले चाहिँ काम गरेका छौँ। यो एकदमै चुनौतीपूर्ण रहेछ। हामीभन्दा धेरै विकसित देशहरूमा पनि डेङ्गी नियन्त्रण भनेको एकदमै ठुलो चुनौती छ। तर काठमाडौँ उपत्यका बढ्यो भने यो धेरै बढ्छ। हामीले पोहोर चाहिँ 6500 मात्रै भयो भनेर बसेका थियौँ। 6500 त चाँगुनारायण नगरपालिकामा भन्दा बढी थियो होला, त्योभन्दा बढी त यहीँ मात्रै थियो। हामीले रिपोर्टिङ नै गर्न सकेनौँ। पछि पछि भएपछि त ल प्राइभेट हस्पिटलमा जचाएको छ डेङ्गी पोजिटिभ देखिया छ, देखिया छैन, मेडिकलमा गएर देखाएको छ, त्यो देखिया छ, देखिया छैन, अब समस्या आयो। अब यस्तो बेला चाहिँ प्राइभेट क्लिनिकहरूलाई पनि हामीले प्रयोग चाहिँ गर्नुपर्छ, तर रिपोर्टिङ छैन अनि मन लाग्दै भयो। अब स्थानीय तहले पनि त्यसलाई चाहिँ अलिकति हिसाब हेरिदिनुपर्छ, अलिकति निगरानी बढाउनुपर्छ होला। किनभने हामी जनतालाई दिने, अब त्यो मनलाग्दै टेस्ट गरिदिएको छ, मनलाग्दै शुल्क ल्याएको छ। कोहीले 2400 पनि ल्याएको थियो, कोहीले 1800 पनि ल्याएको थियो, कोहीले 1200 पनि ल्याएको थियो, कोहीले 1000 पनि ल्याएको छ। एउटा निश्चित चाहिँ स्थानीय तहले कम्तीमा यतिसम्म लिने भन्ने हिसाबले अब त्यो निर्णय गर्ने अधिकार छ छैन थाहा छैन होइन, तर स्थानीय तहले आफ्नो क्षेत्रभित्र चाहिँ कम्तीमा म यति चाहिँ गर्छु भन्न सक्ने हो भने कम्तीमा टेस्टलाई चाहिँ बढाउन सकिन्छ। हामीसँग थोरै आरटी टेस्ट किट आएको छ, हामी एउटा पालिकालाई करिब करिब 100वटा जति दिन्छौँ। अहिले हामीले आफैले खरिद गरेर हामीसँग भएको स्टकबाट। अब हामीले त्यो चाहिँ टेस्ट किट चाहिँ भनेको चाहिँ हस्पिटलले मात्रै गर्ने अहिलेलाई चाहिँ, किनभने तपाईँहरूलाई शङ्का लाग्यो भने हस्पिटल पठाउनु, सबै ठाउँमा दिन पनि पुग्दैन त्यो टेस्ट किटले। अनि त्यो डेङ्गी टेस्ट किटमा पोजिटिभ आएपछि चाहिँ अब कुन कुन एरियामा आएछ अलिकति हामीले त्यसलाई चाहिँ निगरानी बढाउनु पर्ने अवस्था आएको छ। मैले यति भन्दै अलिकति म स्लाइडतिर लाग्छु अब हजुरहरूको। अब अहिले यो डेङ्गीमा चाहिँ के छ भने मैले र हजुरको मात्रै प्रयासले चाहिँ यो सम्भवै छैन। त्यसले गर्दाखेरि चाहिँ सम्पूर्ण स्वास्थ्यकर्मी, महिला स्वास्थ्य स्वयंसेविका अब परिचालन गर्ने, सधैँभरि हामीले चाहिँ सेवा सुविधा पाएर परिचालन हुनुपर्छ भन्ने छैन। अब कहिलेकाहीँ चाहिँ भोलिन्टियर सेवा गर्नै पर्छ। यो किनभने अब भोलिन्टियर सेवा नगर्ने हो भने त यो उपाय नै छैन। अब भोलिन्टियर सेवातिर चाहिँ हामीले चाहिँ अलिकति चाहिँ बढाउनु पर्ने अवस्था छ। एल्बोपिक्टसले गर्छ। हामी कहाँ चाहिँ अहिले 12 महिना डेङ्गी देखिएको छ। यो किन देखियो भन्ने कुरा कहिलेकाहीँ आउन सक्छ होइन। यो त गर्मी महिना मात्रै हुन्थ्यो, जाडो महिना नहुनु पर्थ्यो भन्ने थियो। अब यो एडिजको जात त चाहिँ दुईवटा, विशेष गरेर अरू पनि छन् त, तर हाम्रो देशमा चाहिँ यो दुईवटाले, विशेष गरी दुईवटाले देखिया भए हुनाले एजिप्टाई र एल्बोपिक्टसले। एजिप्टाई चाहिँ जति बेला यो गर्मी सिजन हुन्छ त्यति बेला चाहिँ अलिक बढी एक्टिभ हुन्छ, धेरै हुन्छ। तर एल्बोपिक्टस चाहिँ कोल्ड सेन्सिटिभ छ। कोल्ड सेन्सिटिभ भए हुनाले उसले चाहिँ चिसो समयमा पनि आफूलाई चाहिँ सर्भाइभ गर्छ र उसले डिजिज चाहिँ ट्रान्समिसन गरिरहन्छ। त्यसले गर्दाखेरि चाहिँ यो एल्बोपिक्टस पनि हामी कहाँ छ, भेटिन्छ। त्यसले गर्दाखेरि चाहिँ हामी कहाँ सधैँभरि छ, डिजिजहरू चाहिँ धेरै जसो चाहिँ रहिरहन्छ भन्ने कुरा बुझ्नु पऱ्यो। अब यसको आइडी टास्कको यो अब दुइटै उस्तै हो, तर अलिकति देख्ने फरक चाहिँ पर्छ। हामीलाई यो चिनिरहनु भन्दा पनि अब तपाईँहरू स्वास्थ्यकर्मी आफैले देखिसक्नु भएको छ, धेरैले चिन्नु भएको छ। हामीले त जनस्वास्थ्य कार्यालयमा लार्भा ल्याएर उमारेर पनि देखाएको थियौँ, गरेका थियौँ, त्यो दुइटै भेटिएको छ। अब यो सबै 2004मा चाहिँ विदेशी नागरिकमा देखिएको थियो, 6मा हामी कहाँ देखियो, त्यसपछि यसले कन्टिन्यू रूप दिएको छ। यो चाहिँ एउटा इतिहासको मात्रै मैले कुरा गर्न चाहेँ। अब यसको सबभन्दा डरलाग्दो कुरा के छ भने थोरै बाँच्छ तर धेरै असर गर्छ। लामखुट्टेले चाहिँ थोरै बाँच्न चाहिँ थोरै बाँच्ने, करिब करिब 30 दिन जति मात्रै बाँच्छ, तर यसले असर चाहिँ एकदमै धेरै गर्छ। किनभने एउटा आफ्नो एकचोटि उसले चाहिँ आफ्नो जीवनकालमा चाहिँ 500देखि 1000 वटासम्म चाहिँ आफ्नो फुल पार्न सक्छ। त्यो फुल पारिसकेपछि आधी चाहिँ पोथी, आधी चाहिँ भाले रहेछ भने पोथीले त फेरि चाहिँ करिब करिब त्यसलाई 50 गर्ने हो भने पनि 50वटा 500वटा जति त फेरि वृद्धि गरिदिने भयो। त्यसले गर्दाखेरि हामीले किन जहिले पनि फोकस किन गर्यो भने त्यो बाहिरी वातावरणमा चाहिँ स्प्रे गर्ने काम किन काम छैन भनेदेखि एउटा मर्ने कि हामी 5-6 वटा माथितिर लाग्ने, त्यही भएर लार्भिसाइड गर्नुपर्छ, लार्भालाई मार्ने हो, त्यो चाहिँ हामी जानुपर्छ भन्ने कुरा मैले गर्न चाहेँ। अनि यो एउटा सजिलो पनि उपाय चाहिँ यसमा चाहिँ के छ भने डेङ्गीमा चाहिँ एउटा क्लस्टर हाम्रो जस्तै यसको चाहिँ जस्तो अरू लामखुट्टेहरू हेर्ने हो भने चाहिँ अरू गराउने जस्तो कालाजार त्यो तपाईँको यो हात्तीपाइले गराउने भयो होइन, त्यसपछि औलो गराउने लामखुट्टेहरू चाहिँ अलिक टाढा टाढासम्म उडेर जान्छ टोक्नलाई, आफ्नो आहार खानको लागि। तर यो अहिले गराउने यो उसको डेङ्गी गराउने लामखुट्टे, एडिस जातको लामखुट्टे चाहिँ के हुन्छ भने थोरै, एकदम थोरै एरियामा, सीमित एरियामा मात्रै बस्छ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ नियन्त्रण गर्न चाहिँ हामीले धेरै पहल गर्नुपर्छ। हामीले आफ्नै छिमेकी आफ्नो एरियाहरूमा धेरै हेर्दै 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 गयो भने हामी क्लस्टर बनाएर गर्न सक्यौँ भने चाहिँ नियन्त्रण गर्न चाहिँ सकिन्छ। तर फेरि यसले चाहिँ लामखुट्टेको यसको टोकाइको ह्याबिटको कुरा गर्नुहुन्छ भने यो मल्टिबाइटर भन्छ। यसले चाहिँ एउटालाई जस्तो अरू लामखुट्टे जस्तो तपाईँको मलेरिया गराउने लामखुट्टे भयो, त्यसपछि आएर हात्तीपाइले गराउने लामखुट्टे भयो, जापानिज इन्सेफलाइटिस गराउने लामखुट्टेहरू भयो, यिनीहरूले चाहिँ तपाईँलाई यहाँ टोक्न दियो भने एउटा टोक्छ अनि उसलाई चाहिने जति ब्लड मजासँग लिन्छ, त्यसपछि जान्छ उसले। हेर्नुहोस्, तर यो डेङ्गी गराउने लामखुट्टेको चाहिँ एउटा ह्याबिट के छ भने मल्टिबाइटर ह्याबिट भन्छ। मल्टिबाइटर ह्याबिट भनेको के हो भने यहाँ टोक्यो भने एकैछिन टोक्छ, फेरि अर्कोलाई टोक्ने, अर्कोलाई टोक्ने, क्या उसले धेरैलाई टोक्ने क्या ह्याबिट चाहिँ, टोक्ने ह्याबिट चाहिँ त्यस्तो छ। त्यसले गर्दाखेरि डेङ्गी चाहिँ एकैचोटि धेरै सर्नुको कारण, धेरै महामारी फैलिनुको कारण त्यो भएर हो। नभए त यो तपाईँको अहिले जति हामी यो डेङ्गीको चाहिँ लामखुट्टे खोज्छौँ त्योभन्दा बढी त हात्तीपाइले गराउने लामखुट्टे हामी कहाँ धेरै पाइन्छ, अत्यधिक धेरै पाइन्छ, सबभन्दा बढी पाइने। एउटा झारमा जाने बित्तिकै हर्र आउने भने त त्यो होइन, डेङ्गीको होइन, अरू लामखुट्टे आएको हो। किनभने लामखुट्टे पनि बढी छ तर टोक्ने ह्याबिट फरक छ। अनि अरू लामखुट्टे प्रायः बेलुका चाहिँ एक्टिभ हुन्छ, मैले अलिकति कुरा गरिहालेँ, बेलुका बढी एक्टिभ हुन्छ भने यो लामखुट्टे दिउँसो बढी एक्टिभ हुन्छ। अब बेलुका एक्टिभ हुने लामखुट्टेको लागि हामी झुला हालेर सुत्छौँ, केमिकलहरू फाल्छौँ होइन, त्यसपछि हामी अलिक सुरक्षित भयौँ। तर अब दिउँसो चाहिँ हामी त्यति लापरवाही पनि गर्छौँ, त्यस्तै अब गर्मी पनि छ, हाफ टी सर्ट लाएर हिँड्नु सजिलो हुन्छ भनेर होइन, त्यसरी गर्दाखेरि टोक्ने भयो। अनि जताततै टोक्ने, थाहा नै हुँदैन, यस्तो टेबल मुनितिर बसेको हुन्छ, पर्दाको पछाडितिर बढी हुने होइन, कुर्सीतिर हुने, थाहा नै हुँदैन। केस भयो भने त्यसलाई हामीले महामारीको रूपमा चाहिँ लिन सकिन्छ। महामारी भन्नाले महामारी घोषणा चाहिँ गर्ने होइन, तर त्यसको लागि चाहिँ एकदमै रेस्पोन्स बढी चाहिन्छ भनेर हामीले भनेको थियौँ। त्यो एकदमै रेस्पोन्सिभ खालको अहिले केही गरिहाल्नुपर्छ, त्यसको लागि भोलि पऱ्यो भने हामीले स्प्रे पनि गर्न सक्ने अवस्था आउँछ भन्ने कुरा हो। तर केस चाहिँ के छ त, लेस देन चाहिँ मोर देन चाहिँ 500 केस चाहिँ अहिले चाहिँ छैन, कहीँ पनि छैन है, केस चाहिँ छैन, अहिले छैन। अनि यो अब प्रोभिन्स वाइज हेर्ने हो भने कोशी प्रोभिन्समा अलिक बढी देखिया छ, 24 देखिया छ भने त्यसपछि पहिलोमा हाम्रै देखिया छ बागमती 32, त्यसपछि दोस्रोमा कोशी देखिया छ। अब पहिला चाहिँ कोशी देखिया थियो क्या बढी 2022मा, तर अहिले हाम्रो चाहिँ बागमती नै देखिया छ। त्यसले गर्दा यो केस लोडको हिसाबले न बागमती नै आउँछ कि भन्ने पनि छ, यो ठ्याक्कै हामीले यस्तो हुन्छ भनेर भन्न सक्ने अवस्था चाहिँ छैन। अब जिल्ला वाइज अब अहिले आएर चाहिँ हामीले पहिला अहिले कहाँ कहाँ कतिवटा केस छ, 10वटा टप 10 डिस्ट्रिक्टलाई हेर्ने हो भने चाहिँ हाम्रो सबभन्दा बढी चाहिँ अहिले काठमाडौँमै छ। हेर्नुहोस्, अब काठमाडौँमा हुनुको कारण चाहिँ काठमाडौँको मात्रै व्यक्ति भएर होइन, काठमाडौँमा त धेरैजना सबैतिरको मान्छेहरू आउनु भएको छ होइन, त्यसले गर्दा काठमाडौँकै पहिलो नम्बर चाहिँ काठमाडौँ घटेको छ। यही सिनारीको पहिला हेर्ने भने सुरुमा चाहिँ ललितपुर देखिएको थियो हाम्रो अघिल्लो एक वर्ष अगाडि, 2 वर्ष अगाडि भनौँ न होइन, ललितपुर देखिएको थियो। अहिले काठमाडौँ देखिएको छ, काठमाडौँ पछि आएको हो, टप चाहिँ पछि टप गरेको काठमाडौँले होइन। त्यो अवस्थाले गर्दाखेरि हामीले चाहिँ यो टप 10लाई हेर्ने हो भने चाहिँ हामी भक्तपुर अहिलेसम्म परेका छैनौँ, टप 18 जतिलाई हेर्ने हो भने चाहिँ हामी पर्छौँ। अब यो हेर्ने हो भने चाहिँ केसको चाहिँ हेर्ने हो भने जस्तो जनवरीमा के थियो, फेब्रुअरीमा के थियो, मार्चमा के थियो र अहिले 7औँ महिना जुन जुलाईमा कति थियो भनेर हेर्दाखेरि चाहिँ केसको पहिलाको महामारी भएको र अहिले हेर्ने हो भने चाहिँ हामी अब सुरुको अवस्थामा अलिक बढी छ, तर यो जुन र जुलाईमा आएपछि चाहिँ जुन र जुलाई जुन चाहिँ महामारीको सिजन हुन्छ नि डेङ्गीको, त्यति बेला चाहिँ उनै बढिया छ। उनी त्यो त्यही साल 2022 साल 23 सालमा चाहिँ बढिया छ, अहिले 24मा घटिया छ। तर सिजन अरू बेला पनि हेर्ने हो भने जनवरी फेब्रुअरी मार्च अप्रिलमा पनि हेर्ने हो भने चाहिँ केस चाहिँ फेरि 2024कै बढिया छ। त्यसले गर्दाखेरि हामीले ठ्याक्कै यो साल चाहिँ अब महामारी बढ्न सक्छ पनि भन्न सक्दैन, हुँदैन भन्न सक्ने अवस्था चाहिँ छैन। किनभने यो अरू बेला चाहिँ यो जुन जुलाईबाट अलि पिक लिन्थ्यो, अहिले त्यति धेरै पिक चाहिँ लिएको छैन। त्यति 2023मा जुन पिक लिएको थियो अहिले लिएको छैन। तर अब यो त फेरि एकछिना हुन्छ, जस्तो हप्ता दिना केस चाहिँ 1000 पुग्छ कि डेङ्गीमा त त्यति कस्तो हुन्छ भने आज 200 थियो भने एक हप्तापछि त 1000 पुगिहाल्छ, त्यस्तो अवस्था चाहिँ आउँछ। त्यसले गर्दाखेरि हामीले यो ठ्याक्कै भन्न सक्ने अवस्था चाहिँ छैन, तर हामी धेरै सजग चाहिँ हुनुपर्ने अवस्था छ। अब यो 2022कोलाई हेर्ने हो भने बागमती प्रोभिन्स सबभन्दा बढी भयो होइन। अनि त्यसपछि अब जिल्लाहरूमा हेर्दै जाने हो भने हामी तेस्रो नम्बरमा थियौँ।
यो चाहिँ अलिकति डिसेम्बरतिर भयो हुनाले हो, त्यसपछि हामीलाई पनि अरू जिल्लाहरूले अलिकति टपेका थिए। तर हाम्रो चाहिँ गल्ती के भइदिएको थियो भने म अब आफै जिल्लामा बसेर हेरे हुनाले यही जिल्लामा थिएँ, हामीहरूको रिपोर्टिङ चाहिँ बिग्रियो त्यति बेला। किनभने हामीले भनेको थियौँ रिपोर्टिङ लाइन लिस्ट गरेर दिनुहोस्, नामसहित दिनुहोस् भनेको। अब हामीहरूको ह्युम्यान रिसोर्सले नभ्याएर हो या के भएर हो, लाइन लिस्टिङ आउन सकेन। अनि लाइन लिस्टिङ नभएको केसलाई चाहिँ मैले रिपोर्टिङ गरिदिन सकिनँ, किनभने चाहिँ ठ्याक्कै भन्ने सक्ने अवस्था छैन। अलिकति तपाईँहरूलाई अलिकति मधुरो त लाग्यो होला। भक्तपुरमा के देखिया छ भने जनवरीमा केस बढी छ, हेर्नुहोस् 14 देखिया छ, फेब्रुअरीमा 2 3 देखिया छ, मार्चमा 2, त्यसपछि आएर अप्रिलमा 3, यसरी गर्दै गएर तपाईँको यो अहिले जुनमा चाहिँ तपाईँको जुन जुलाईमा चाहिँ हाम्रो केस चाहिँ 6वटा केस, 4वटा केस छ, 4वटा केस देखिया छ। अब यो चाहिँ भर्खर रिपोर्टिङ फेरि सबैमा छैन, हामीले सबैमा टेस्ट गरेका छैनौँ, हाम्रो टेस्टको चाहिँ फेसिलिटी सबै ठाउँमा छैन। 4वटा हस्पिटललाई भनेको छौँ, अब चाँगुनारायणले अहिले गरिरहनु भएको छ, अब सङ्ख्या आयो भने गर्नुहुन्छ, फेरि सबैलाई गरिँदैन होइन। अब त्यसको पैसा लिने छ भने हामी एउटा निःशुल्क पठाउँछौँ। अब त्यसलाई चाहिँ एउटा मापदण्ड चाहिँ बनाइदिनु पर्छ चाँगुनारायणले, किनभने अब साह्रै यो भक्तपुरको पोहोरको केस हेर्ने स्थानीय तहहरूलाई हेर्ने भने भक्तपुर नगरपालिका र मध्यपुर नगरपालिका चाहिँ अलिक बढी केस थियो। अरू चाहिँ केसमा चाहिँ केसको हिसाबले चाहिँ यो थोरै केस भएको बेलाको हो, अलिक बढी केस हुँदाखेरि पनि उनीहरू दुइटै चाहिँ थियो, मध्यपुर र भक्तपुरै थियो। अब इयरमा हेर्ने भने 2020मा चाहिँ हामीसँग केस रिपोर्टिङ थिएन, 2019मा अलिक बढी केस थियो, अब त्यसपछि 22मा एकदमै बढी केस भइहाल्यो। अब यो 24मा पनि बढिरहेको छ केसहरू। अब यो डेङ्गीको चाहिँ 3-3 वर्षको ट्रेन्ड पहिला थियो भनेर देखाउन खोजेको, जस्तो 10, 13, 16, 19मा चाहिँ केस चाहिँ ठ्याक्कै 3-3 वर्षको ग्यापमा चाहिँ देखिया छ। तर अब अहिले ठ्याक्कै यो मिल्छ भन्ने सकिँदो रहेनछ, किनभने अब कहिले पूर्वमा बढेको छ, कहिले यता बढेको छ, अब त्यो ठ्याक्कै चाहिँ पहिलाको जस्तो ट्रेन्ड पनि छैन। अब मस्किटोको चाहिँ ठ्याक्कै मिल्छ भन्ने चाहिँ नहुँदो रहेछ, फरक पर्दो रहेछ। त्यसले गर्दाखेरि यो ठ्याक्कै 3 वर्षमा हुन्छ भन्ने अब चाहिँ भन्न हामीलाई गाह्रो गाह्रो भइसकेको छ। अहिलेसम्मको ट्रेन्डले त त्यही बतायो। अब यो डेङ्गीको 4वटा भाइरस तपाईँहरूलाई अहिले भनिसकेको छ, 1 2 3 4। तर अब त्यसमा चाहिँ अहिले के भयो भने हामीसँग 4वटै भाइरस भइसकेको छ, हामी कहाँ 4वटै देखिया छ, फेरि एउटा मात्रै देखिया भन्ने छैन। तर हामीलाई यो थाहा छैन कि 2019मा कुन चाहिँले महामारी गरायो, 2022मा कुनले गरायो, 2000 अब त्योभन्दा अगाडि कुनले गरिरहेछ भने त्यो हामीसँग छैन। हामीले एकमुष्ट स्याम्पल पठायौँ, हामीसँग यहाँ जिन सिक्वेन्सिङ गर्ने हामीसँग छैन व्यवस्था, सिङ्गापुरबाट गरेको हो। उहाँ गर्दाखेरि चाहिँ 4वटै भाइरस देखिसकेको छ। 4वटै भाइरस देखिसकेको भएर हाम्रो कम्युनिटीमा 4वटै भाइरस छ भन्ने कुरा हामीले बुझ्नु पऱ्यो। अब योभन्दा अगाडि डेङ्गी कसैलाई भएको थियो, 1 वा 2ले भएको थियो भने उहाँले त्यो लाइफ लङ इम्युनिटी प्राप्त गर्नुभयो त्यसको विरुद्धमा। तर अर्को तिनवटा त बाँकी छ होइन, कुन चाहिँले भएको थियो। अनि फेरि यसमा डेङ्गीमा के भन्छ भने एकचोटि पहिला जसलाई डेङ्गी भइसकेको छ त्यसलाई दोस्रो डेङ्गी हुँदाखेरि चाहिँ उसमा चाहिँ हेमोरेजिक चाहिँ डेङ्गी हुने सम्भावना चाहिँ एकदमै बढी छ भन्ने छ। त्यसले गर्दा त्यो अवस्था आउने सम्भावना त बढ्यो। हामी कहाँ पहिला डेङ्गी हुने मान्छेहरू त धेरै छन्, अब हुने भनेको त दोहोऱ्याएर आउने हो कि नहोला, नभइदिए राम्रो होइन। त्यही इन्भाइरोमेन्टमा चाहिँ त्यही डेङ्गी 1 मात्रै, टाइप 1 मात्रै भएको, पहिला पनि त्यही भएको र अहिले पनि हाम्रो इन्भाइरोमेन्टमा डेङ्गी 1 मात्रै भएको अवस्था भइदियो भने त्यो हाम्रो लागि चाहिँ सकारात्मक पक्ष भयो। सेकेन्ड डे त्यति आत्तिन पर्दैन, फिभर मात्रै फेब्राइल केस हुने हो, फिभर हुने हो। जब फिभर डाउन हुन्छ, फिभर डाउन भइसकेपछि हामीले निगरानी बढाउनुपर्छ। त्यति बेला चाहिँ इन्टरनल ब्लिडिङहरू हुन सक्ने सम्भावना चाहिँ त्यति बेला बढी हुन्छ, हाइपोथर्मियामा जान सक्ने अवस्थाहरू हुन्छ होइन, हाइपोग्लाइसेमियाहरू हुन सक्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले के बुझ्नु पर्यो भनेदेखि डेङ्गीको फर्स्ट र सेकेन्ड डेमा चाहिँ हामी अब ठिक भयो, बिरामी ठिक छ, घर पठाउँछौँ भनेर हामी पठाउँछौँ धेरै जसो। अनि तेस्रोदेखि पाँचौँ दिनमा चाहिँ अलिकति डेन्जर साइनहरू चाहिँ डेभलप भएको छ। यो कुरा चाहिँ भनिदिनु पऱ्यो क्या, निगरानी बढाउनु। कतिपय हामी कहाँ चाहिँ अब सिङ्गल फ्यामिलीमा बस्ने मान्छेहरू छौँ धेरै जसो होइन, अब सबै परिवारहरू बाहिर गएको थोरै थोरै मान्छेहरू छन्, अनि त्यस्तो मान्छेहरूमा चाहिँ बढी देखिएको छ। र मृत्युलाई हेर्ने हो भने पनि मृत्यु पनि बढी छ। यो साइकल हो, साइकल मैले भन्न चाहिनँ। हामीले चाहिँ यो किन मैले यसलाई अलिकति फोकस गर्न चाहेँ भने यो लामखुट्टेको जीवनचक्र जमिनमा एउटा मात्रै हुन्छ, तर पानीमा चाहिँ तिनवटा हुन्छ। त्यसले गर्दाखेरि पानीलाई चाहिँ हामीले सोर्स रिडक्सन चाहिँ कसरी गर्न सकिन्छ त्यसलाई चाहिँ विशेष ध्यान दिनु पर्यो। हाम्रो स्वास्थ्यकर्मीहरूले अब आजको मिटिङपछि तपाईँहरूले वडा अध्यक्षसँग गएर बसेर यस्तै कुराहरू राखेर तपाईँहरूले चाहिँ हाम्रो कम्युनिटीलाई अब त एउटा सिङ्गल व्यक्तिले तपाईँहरू स्वास्थ्यकर्मीहरूले वडा अध्यक्षज्यूहरूले मात्रै गरेर सम्भवै छैन। हामीसँग युवा क्लबहरू छन्, समूहहरू छन्, विभिन्न समूहहरू बनाएका छन्, त्यस्ता समूहहरूलाई परिचालन गर्नुपर्छ। र हामी अलिकति अल्छी गर्छौँ, किनभनेदेखि अब आज गऱ्यो भोलि गऱ्यो ए भइहाल्यो नि, अहिले त केस देखाएको छैन भन्छौँ। यो त अरू उपाय नै छैन। हामी अल्छी गऱ्यौँ भनेदेखि यो एक्टिभ हुन्छ, अब हामी एक्टिभ भयो भने यो प्यासिभ हुन्छ। अब कुनलाई एक्टिभ बनाउने को प्यासिभ बन्ने भन्ने कुरा मात्रै हो, अनि हामीले भन्दै जाने हो। अब यो तिनवटा यो धेरै जसो 80% डेङ्गीहरू चाहिँ सामान्य डेङ्गी भएर जान्छ, सामान्य ज्वरो आउँछ, आफै ठिक भएर जान्छ, हाम्रो इम्युनिटीले काम गरिदिन्छ। तर अब हामीसँग केसहरू लोड अघिल्लो वर्ष बढ्दै गयो, दोस्रो वर्ष बढ्दै गएको हुनाले दोहोऱ्याएर हुने ट्याङ्कीहरूमा चाहिँ डेंगु हेमोरेजिक फिभर र सक सिन्ड्रोम, डेंगु सक सिन्ड्रोमहरू हुन सक्ने अवस्था चाहिँ आउँछ। यो चाहिँ यो क्लासिफाई मात्रै गरेको, यो खासै छैन। अब यसको लक्षणहरू धेरै भन्नै पर्दैन, सबैलाई थाहा छ। ज्वरो आउँछ नि, दुई तिनवटा कुरा चाहिँ हजुरहरूले बुझिदिनुपर्छ। अब यो केसहरू आउनु थाल्यो भने ज्वरोका बिरामीहरू सबैलाई अलिकति बढी आयो, अब बढी एकदम जिउ त्योहरू धेरै दुख्ने, घुँडाहरू दुख्ने, यो आँखाको इन्ट्राअर्बिटल पेनहरू बढी भएका पेसेन्टहरू आउन थाल्यो भने चाहिँ अनि त्यसपछि चाहिँ डेङ्गी टेस्टहरू चाहिँ अलिकति बढाउनुपर्छ होला। अब एउटै समुदायबाट आउने जस्तो हुन्छ, क्लस्टर हुन्छ कि यो चाहिँ प्रायः जसो 200 मिटर परिधिभित्र, 300 मिटर परिधिभित्र मात्रै लामखुट्टेको वासस्थान बढी हुन्छ भने चाहिँ उसले बस्ने ठाउँबाट प्रायः त्यसले गर्दा त्यस्तै ठाउँबाट बढी आउँछ यो। तर त्यसले निगरानी तपाईँहरूले बढाउनै पऱ्यो, यो टेस्टलाई पनि अलिकति बढाइदिनु पऱ्यो। अब तपाईँहरूले हेल्थ पोस्टमा हामी टेस्ट गर्छौँ, हामी ल्याउन सक्छौँ भनेर निर्णय गरेर ल्याएर तपाईँहरूले पनि टेस्ट गर्न सक्नुहुन्छ। हाम्रो टेस्टले नपुगेर हो, तपाईँहरूले चाहिँ आफैले व्यवस्थापन निर्णय गरेर पैसा लिएर है, पैसा नलिकन त गर्न सक्नुहुन्न तपाईँहरूले पनि। जोइन्ट पेन र इन्ट्राअर्बिटल पेनहरू, ऱ्यासेसहरू अलिकति आयो भने, तर यो सिम्टम पनि फरक फरक हुँदो रहेछ, समयअनुसार कहिले के हुने कहिले के हुने ठ्याक्कै यो भनेर चाहिँ भन्न सक्ने अवस्था चाहिँ नहुँदो रहेछ। हामीले धेरैलाई अधिकांशलाई भनेर जेनरलाइज गरे मात्रै हो, यो ठ्याक्कै कोहीलाई खानै मन नलाग्ने हुने भन्ने हुन्छ, हामीलाई साँझ दुखेको छैन तर मलाई खानै मन लागेको छैन भन्छन् होइन, कोहीलाई चाहिँ धेरै दुख्यो भन्छ, त्यो फरक छ। जस्तो कोभिडमा फरक फरक चाहिँ अनुभव गरे जस्तै यसमा पनि फरक फरक अनुभव छ। हेर्नुहोस्, किनभने कोही अस्ति हामी डेङ्गी भएकै दुई तिनजनालाई सोधेको थियौँ, त्यो उहाँहरूले भन्दाखेरि फरक फरक कुरा गर्नुहुन्छ, त्यसले गर्दाखेरि फरकै हुँदो रहेछ, सिम्टम सबै मिल्छ भन्ने छैन। अब सिजन भयो भने ज्वरो आएको केसमा अरू एक दुईवटा छ बढी गरेर जोइन्ट पेनहरू अलिक छ भने चाहिँ टेस्ट चाहिँ गरिहाल्नुपर्छ। अब कम भएपछि देखिन्छ, फिभर भइरहेको बेला चाहिँ ऱ्यासेसहरू अलिक कमै देखिन्छ प्रायः जसो। अनि यसपछि यो जिउसिउ गर्ने कुरा यो सबै तपाईँहरूलाई थाहा छ। अब इन्टरनल ब्लिडिङको कुरा चाहिँ अलिकति विचार गरिदिनुपर्छ, गिजाबाट पिसाबबाट रगतहरू आएको छ कि के छ भनेर सोधिदिनुपर्छ। 2-3 दिनपछि यो डेङ्गीमा चाहिँ कहिलेकाहीँ थाहा हुँदैन, उहाँहरूलाई यादै हुँदैन, ए के भयो के भयो भन्ने हुन्छ। दिशाबाट रगत आयो भने त कालो दिशा भयो भन्नु पऱ्यो, कस्तो छ दिशा भनेर सोधिदिनु पऱ्यो, थाहा नहुँदो रहेछ। कहिलेकाहीँ हामीलाई चाहिँ यो ठिकै छ भन्ने जस्तो हुँदो रहेछ, देख्दाखेरि केही हुँदैन, तर भित्र ब्लिडिङ भएको कुरा चाहिँ हामीलाई थाहा हुँदैन। त्यसमा चाहिँ विशेष निगरानी गरिदिनु पऱ्यो। त्यो चाहिँ फिभर चाहिँ सबसाइड भइसकेपछि चाहिँ बढी देखिन्छ। यो कुरामा चाहिँ अलिकति बताइदिनु। अब खतराका चिन्हहरू भनेको अब अत्यधिक पेट सेट दुख्ने, अब जे पनि हुने अब यो धेरै कुरा छ, ठ्याक्कै यही भन्न सकिन्न। इन्टरनल ब्लिडिङ भएको र अरू चाहिँ भाइटल अर्ग्यानहरूदेखि लिएर इन्टरनल सिस्टमहरूमा केही समस्या छ भनेदेखि त्यस्तोमा चाहिँ तपाईँहरूले चाहिँ विशेष निगरानी गरेर तपाईँ चाहिँ हस्पिटल बस्नुपर्छ, हस्पिटलाइज हुनुपर्छ भन्ने। अनि पहिला नि डेंगु भएको छ भन्ने कुरा, अब हामी चाहिँ एउटा कुरो के बुझ्नु पऱ्यो भने मलाई पहिला नि डेंगु भएको छ भन्ने कसैले भन्यो भने चाहिँ त्यसलाई चाहिँ विशेष निगरानी गर्नु पऱ्यो। हामीले अब स्वास्थ्यकर्मीहरूलाई अब भन्नै पर्दैन होला, सायद सिटामोल बाहेक अरू नदिनुहोस् भनेर त भन्नै पर्दैन। अब खानेकुराहरूलाई चाहिँ बढाउनु पऱ्यो। अब सिबिसीहरू टेस्ट भइहाल्छ हाम्रो सबै ठाउँमा प्रायः जसो, त्यहाँ हेर्ने प्लेटलेट्स बढेको छ कि छैन, घट्दै गएको घटेको छ कि छैन, के छ त्यो हेर्नु पऱ्यो। डब्लुबिसीको अवस्था के छ त्यो हेरिदिनु पऱ्यो। अब डेङ्गीमा सामान्यतया सामान्य देखिने लक्षणहरू धेरैलाई देखिन्छ, 80%हरूलाई देखिने सामान्य हो। हेडेक सेडेक हुने, नौजिया भोमिटिङका कुराहरू नै हुन्, यसमा केही छैन, ऱ्यासेस देखिन्छ। अब कहिलेकाहीँ चाहिँ अलिकति बढी सिभियर एब्डोमिनल पेनहरू हुन थाल्यो भने चाहिँ कहिलेकाहीँ अब इन्टरनल ब्लिडिङ हो कि होइन त्यो कुरा चाहिँ याद गरिदिनु पऱ्यो। यसमा चाहिँ तपाईँहरूले विचार गरिदिनु होला। डेङ्गीमा कहिलेकाहीँ चाहिँ सिभियर भएर चाहिँ प्लाज्माहरू लिकेज भइदिने त्यस्तो हुन्छ, ब्लिडिङ भएर मान्छेको चाहिँ मृत्यु हुने भनेको चाहिँ अन्तिममा गएर त्यही हुँदो रहेछ। धादिङ हस्पिटलमा हुँदाखेरि पनि डेङ्गी भयो, त्यहाँ चाहिँ एउटा पेसेन्टलाई हामीले त्यहाँ धादिङमा गर्न सकेनौँ, तपाईँहरू जानु त रिफर भएर काठमाडौँ जानु छ, अब काठमाडौँको सरकारी हस्पिटल जानु होला भनेर पठाएको। अब यो प्राइभेट संस्थाहरू यही त झ्याप्पै कलङ्कीमै रोड लग्दै लगेपछि 80-90 हजार सकियो। हेर्नुहोस्, एउटा डेङ्गी केसले 80-90 हजार रुपियाँ खर्च गर्नु भनेको हामी जस्तो गरिब मुलुकको लागि, र त्यस्तै मान्छे फेरि धनी मान्छे त बरु अलिक बाटा हुन्छ जाँदैनन्, जो मान्छे अब के के नै होला भनेर जान्छन् 80-90 हजार रुपियाँ सक्छन् होइन। यो सामान्य हो, सामान्य पनि गर्न सकिन्छ भन्ने कुरा सबैलाई चाहिँ चाहिँदैन। अब यो प्लेटलेट्सको मात्रा पनि कति घटेको छ, डाक्टर साहबहरूले त्यसलाई दिन पर्छ पर्दैन ब्लडहरू हेरिहाल्नुहुन्छ, त्यसले गर्दा सबैलाई दिन पर्दैन, आत्तिन पर्दैन हामी। अब यो डेङ्गीको मैले डिएचएस र dengue haemorrhagic fever, dengue shock syndrome, dengue haemorrhagic fever भन्नाले सामान्यतया डेङ्गी आफै ठिक हुन्छ, करिब करिब 80%लाई सामान्य रूपमै ठिक भएर जान्छ। हाम्रो सामान्य सिटामोल दिने, घरमा आराम गर्न लगाउने, अरू ब्याक्टेरिया भाइरल डिजिज जस्तै हो, आफै ठिक भएर जान्छ। तर कहिलेकाहीँ 20% यता क्रिटिकल हुन्छ, त्यही नै हामीलाई म्यानेज गर्नुपर्ने हुन्छ, हाम्रो लागि त्यो चुनौती हुन्छ। त्यति बेला चाहिँ हामीले के गर्नु पऱ्यो भने हेमोरेज छ कि छैन, हेमोरेज छ भने हाइपोभोलेमिक सक हुन गइदिन्छ, उसकोमा चाहिँ त्यो लिक्विडको मात्रा कम हुने भयो शरीरमा होइन, त्यसपछि सक सिन्ड्रोम पनि हुनसक्छ, त्यस्तो देखिन सक्छ। त्यसले गर्दाखेरि अब हामीले चाहिँ के बुझ्नु पऱ्यो भने यो अवस्थामा चाहिँ जान नदिने बनाइदिनु पऱ्यो है, के गर्न सकिन्छ त्यसको लागि तपाईँहरू अब त्यो त्यहाँ पानी जम्मा हुन्छ त्यो चेन्ज गर्दैनौँ, गमला मात्रै हेर्दा हेर्दा त्यसलाई चाहिँ हामीले व्यापक रूपमा यो जनचेतना फैलाउँदाखेरि विद्यालयमा भनिदिनु पऱ्यो। अनि पानीलाई जमाउनु पर्छ नै भनेदेखि छोपेर जमाउनु पऱ्यो, प्रत्येक 7-7 दिनमा चाहिँ त्यसलाई चेन्ज गर्नु पऱ्यो, त्यो कुरा चाहिँ भनिदिनु पऱ्यो। 7 दिनभित्र त यसको लाइफ साइकल भनेको करिब करिब 10 दिन लाग्छ, 10 दिन भएपछि हामीले 7 दिनभित्र त्यो पानी फ्याँक्दियौँ भने त लार्भाहरू सबै मर्छ, यो कुरा चाहिँ भनिदिनु सक्नु पऱ्यो। यो चाहिँ विद्यालय तहमा गएर भन्नु पऱ्यो, अनि स्थानीय जनसमुदायमा चाहिँ गएर भनिदिनु पऱ्यो। अब कुन कुन समय छ त्यो गर्ने, अब झुल भनेको चाहिँ दिउँसो सुत्दा पनि लाउनु पऱ्यो भन्ने कुराहरू चाहिँ भन्नु पऱ्यो।
पानी जम्ने खाल्डाखुल्टी भनेको चाहिँ यस्ता यस्ता ठुला खाल्डाहरूमा हुँदैन, गाडी साडी जाने ठाउँमा बस्दैन। कहिलेकाहीँ चाहिँ अब यस्ता यस्तो उयो गमला राख्यो, स्कुलहरू उयो जस्तो यो अहिले रोडमा राखेको छ नि, त्यस्तोमा अलि भाँडो चाहिँ राखेर बनाएको पनि हुन्छ काहीँ काहीँ। यहाँ त यो छोप्या मात्रै जस्तो भाँडो राखेको छ, त्यहाँ पानी छ भने त्यस्तो ठाउँमा चाहिँ हुन्छ, थोरै पानीहरूमा चाहिँ हुन्छ। त्यसलाई चाहिँ निगरानी गर्नुपर्छ। अनि हामीले निगरानी गर्दाखेरि चाहिँ हामी कम्युनिटीमा हेर्छौँ। अब म तपाईँलाई प्र्याक्टिकल कुरा के भनिदिन्छु भने हामी कम्युनिटीमा सर्च एन्ड रेस्क्युको लागि हेर्छौँ। घर घरमा भन्दा पनि हामी सार्वजनिक संस्थाहरूमा, मन्दिरहरूमा जानुपर्छ। हामी हाकिम साहब हामी जाँदाखेरि मन्दिरमा धेरै भेट्यो, स्कुलहरूमा भेटिन्छ कि, किनभने त्यसलाई त कसैले पनि हेर्दो रहेछ नि। हामीले पानी जम्ने कुण्डहरू बनाएको रहेछ त्यहाँ बागकोटमा, त्यो कुण्डमा पानी जम्ने ठाउँ त कति भेट्यो भेट्यो, एकदमै लामो भेट्यो, धेरै भेट्यो। त्यसले गर्दाखेरि तपाईँहरूले पनि आफैले पनि अनुभव पनि गर्नुभयो होला सायद, तपाईँहरूले सबै हिँड्नुभयो होइन, पानीको दिन पनि हिँड्नु भएको थियो। अब यो अन्तिम चरणमा पैसा आयो भने पानीको दिन हिँडेर त्यति फलदायी त हुँदैन, किन देखिँदैन थियो। तैपनि तपाईँहरूलाई एउटा रिहर्सल हुन्छ भन्ने हिसाबले हामीले चाहिँ पठाइदिएको हो त्यति बेला, किनभने रिहर्सल त भयो नि, कम्तीमा कम्युनिटीले मान्छे चाहिँ हिँड्दा रहेछन्, हो डेङ्गुको चाहिँ आउनु लागेको छ भनेर सुन्छन् भन्ने हिसाबले मात्रै पठाइदियो। अब लास्टमा चाहिँ अब यसरी सबैजना महिला स्वयंसेवकले मैले यो पुरानै तस्बिरहरू राखेको हो, पहिला पहिला चाहिँ यो टायरहरूमा बढी हुने देखिन्थ्यो, अहिले पनि घर घरमा राखेको छ भन्नुहुन्छ। अब यसरी यो पानीमा चाहिँ एकदमै बढी देखिन्छ। ऊ यतापट्टि लामखुट्टे देखिरहेको छ, त्यसरी लामखुट्टे एकातिर बढ्दै जान्छ, त्यहीँबाट उठेर उडिहाल्छ। यो देखिने ठाउँ चाहिँ कहीँ कम छैन, सबैतिर देखिन्छ भन्नु यो त्यति धेरै भएन। अब यो मैले मात्रै सबै डिजिजहरू फेरि यसमै जान्छ, त्यही भएर मैले यो यिनीहरूको स्टेजहरू चाहिँ यो सबैतिर यसरी हेर्ने हो भने चाहिँ सबैमा हेरिन्छ। तपाईँहरू आफैले गर्नुभएको छ यो काम, त्यसले गर्दा तपाईँहरूलाई सबैलाई आफैले अनुभव गर्नुभएको छ। मैले यो कुरा भने एउटा की मेसेज चाहिँ एउटा चाहिँ मैले के चाहिँ यो चाहिँ भन्न चाहेँ भने के गर्ने के नगर्ने भन्ने कुरामा चाहिँ बुझ्नुपर्छ कि हामीले के गर्नु पऱ्यो भने रेस्ट र सपोर्टको कुराहरू गर्नु पऱ्यो होइन। त्यसपछि आएर 39 डिग्रीभन्दा घटाएर चाहिँ के अरे हाम्रो टेम्परेचर चाहिँ एकदम घटाएर राख्नुपर्छ बिरामीलाई, त्यसलाई मेन्टेन गर्नु पऱ्यो। अब त्यसपछि फ्यामिली मेम्बरहरूलाई हामीले सधैँभरि भन्नुपर्छ डिजिजको बारेमा। अब खानेकुरामा चाहिँ एकदम खानेकुराहरू खानु पऱ्यो। अनि एकदम त्यो के तपाईँको डेन्जर साइनहरू देखियो भने तुरन्त स्वास्थ्य कर्मीलाई भन्नु पऱ्यो, यी कुराहरू चाहिँ भनिदिनु पऱ्यो। घरमा रेस्ट, भाइरल डिजिजमा रेस्ट र आफ्नो खानामा चाहिँ बढाउनु पऱ्यो। अनि कुनै त्यस्तो डेन्जर साइनहरू ब्ल्याक स्टुलहरू देखिने, कालो दिशा देखिने, त्यसपछि पिसाबमा दिशा रगत देखिने, त्यसपछि गिजाहरूबाट रगतहरू आउने, त्यसपछि अनकन्सियस हुने, धेरै पेटहरू दुख्न थाल्यो भने तुरन्त स्वास्थ्य कर्मीलाई भन्ने भन्ने कुराहरू चाहिँ भनिदिनु पऱ्यो।